बिचरा भुन्टीको के नै दोष थियो र दर्शकवृन्द, आफ्नै श्रीमानले घात गरिसकेपछि कति ठुला ठुला समस्या आउँदा पनि उनको श्रीमानलाई बचाएकी भुन्टीलाई आज आफ्नै दाजुसँग बोलेको भनेर नराम्रो वचन लगाएका छन्। आफ्नै दाईसँग पनि भेट्नलाई किन रोके होलान् त दर्शकवृन्द? ती भूपेन्द्रले त्यति नराम्रो वचन लगाइरहँदा दर्शकवृन्द भुन्टी निकै दुखी भएकी छन् र भुन्टीले पनि भनेकी छिन्, अब म तँसँग बस्न सक्दैन, अब कुनै पनि हालतमा मलाई यतिसम्म हेप्न सक्छौ भने मैले तिमीले हानेको त्यो मान्छे र मेरी आमालाई निको भइसकेपछि जे गर्न मन लाग्छ गर, अब यो पाराले सँगै बसाइ हुँदैन भनेर भूपेन्द्रलाई डाइलोग दिइसकेपछि दर्शकवृन्द भूपेन्द्र छाँगाबाट खसे जस्तो भएका छन्। भुन्टीलाई गरिबको छोरी हो भनेर हेपिरहेका भूपेन्द्रको अब घैँटोमा घाम लाग्ने भएको छ। भुन्टीलाई कसले साथ दिन्छन् पछाडिबाट भन्ने कुरो पनि थाहा छ, तर ती भूपेन्द्रका परिवारलाई भने किन यसरी हेला गरिरहेका छन् त भुन्टीलाई? साँच्चै नै भुन्टी लाठी देखेर नै यस्तो गरिएको होला दर्शकवृन्द। आफ्नै दाईसँग बोल्दा पनि ती भूपेन्द्रले कतिसम्म विचार नगरेका होलान्, आफ्नो घरमा पनि बहिनी छन् भनेर। ती बहिनी हुँदाहुँदै पनि उनले त्यो कुरा सोचेका छैनन् दर्शकवृन्द। साँच्ची नै अब भुन्टीले तिम्रो घरमा पनि बहिनी छ भनेर भन्दै गर्दा उनले नसुने जस्तो गरेका छन् दर्शकवृन्द। भुन्टीलाई किन यसरी चाहिँ आरोप लगाइरहेका छन् त? अब के साँच्ची नै भुन्टीले उनीसँग अब अलग बस्लिने भूपेन्द्रले कस्तो एक्सन लिएलान् त दर्शकवृन्द? उता घर घेर्न आएका ती भूपेन्द्रले हानेका मान्छेका आफन्तीले अब के गर्लान् दर्शकवृन्द? त्यसको लागि पनि हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ। दर्शकवृन्द, भुन्टी र भूपेन्द्रको फ्यान हुनुहुन्छ भने च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। भुन्टीलाई हेला गर्ने ती भूमिका र भीमलाई पनि कारवाही गर्नुपर्छ भन्दै बिदा भएँ। हस्त नमस्ते।